はい、皆さん、こんにちは。あ、ごめん、こんばんは、こんばんは、こんばんは。हिजो यहाँ लास्टमा मैले पढ्दै थिएँ है। はじめに एの部分を読みましょう。सुरुमा चाहिँ यो ए को भाग पढौँ भनेको छ। どんな人が何人ぐらい来ていましたか? कस्ता मान्छे कतिजना जति? क्वेसन दुईवटा छन्। कस्ता मान्छे कतिजना जति? यही गरौँ पहिला। 餅つき大会が行われました。यो मोची भन्ने जापानमा खानेकुराको नाम हो है, चामलबाट बनाइने खानेकुराको नाम हो। मोची चुकी, चुकीमा भनेको त्यो बनाउनु भन्ने मिनिङ हुन्छ कि। मोची बनाउने प्रतियोगिता चाहिँ आयोजना भयो भन्न खोजेँ अहिले है त। 11 देखि 2 बजीसम्म, 11 महिना, 11 महिनादेखि 2 महिनासम्म, पुरै धेरै महिना रहेछ। 11, 11, 12, 1, 2, 4 महिना हुँदो रहेछ। 1月9日、桜公園公民館で साकुराको त्यो सामुदायिक भवनमा 餅つき大会が行われました。मोचीचुकी प्रतियोगिता, यो मोची बनाउने प्रतियोगिता हेर न त, यस्तो कुटेर बनाउने हो कि, चाहिँ आयोजना भएको थियो। 当日は, 当日 त्यो दिन भन्ने मिल्छ। 当日は子供から大人まで約60人ぐらい参加しました。त्यो दिनमा चाहिँ बच्चादेखि वयस्कसम्मका लगभग 60 जनाले भाग लिएका थिए। एन्सर नै यो। कस्ता मान्छे? 子供から大人まで何人? 約60人ぐらい भनेको लगभग 60 जना, 60 जना। 桜町に住む外国人の方も参加し、के हो त्यो? 実際に、के पो थियो त्यो? 持って餅つきを体験した後、実際に、ちょっと待って、実際に、त हामीलाई यहाँ कहाँनिर त्यो मिनिङहरू कहाँ छ? ちょっと待ってください。एउटा कान्जी पत्ता लगाउँ ल। त्यो समात्ने भाँडोलाई भन्न खोजेँ हो, त्यसको नाम के पो थियो बिर्सेँ। 実際に यसलाई खाबु भन्छ ल, खाबु भनेको यो चिज हो कि। 実際にカブを持って餅つき体験した後、つきたてのお餅を味わいながら国際交流を楽しみました。भनेको चाहिँ वास्तवमा चाहिँ हेरी यस्तो यस्तो बोकेर चाहिँ मोचीचुकी प्रति यो अनुभव लिएपछि बनाएको यो मोचीलाई चाहिँ स्वाद लिँदै यो फेस्टिभल चाहिँ मनायो भनेको छ। क्वेसन पछाडि पनि छ होला, यहाँ हेरौँ। 次に Bの部分のジュンさん、アントニオさん、ムンさんのコメントを読みましょう。त्यसपछि यो बीको भागमा लेखेको यो तिनजना मान्छे, आन्तोनियो, मुन र यो दुईजनाको भाग चाहिँ यो जुन, आन्तोनी र मुनको कमेन्ट पढौँ भनेको छ। क्वेसन छ, 内容と合ってるものには丸、合ってないものには×を書きましょう。मिल्ने कुरामा मारु, नमिल्नेमा बाचु। अब जुनको हेरौँ। 初めてお餅を食べました。पहिलो पटक त्यो मोची खाएँ भनेको छ, हो कि होइन? जुन भन्ने मान्छेले है। 甘いお餅が好きです。गुलियो मोची चाहिँ मिठो मनपर्छ भनेको छ, हो कि होइन? 1, 2 नै छैन रहेछ यहाँ, 3 को सिधै कस्तो छँदै छैन ल। सुरुमा हेरौँ यहाँ। ベトナムのジュンさんは、के तेकी थियो अरे यो? 伝統的な भन्छ ल। 伝統的 भनेको परम्परागत भन्ने मिनिङ हुन्छ, ट्रेडिसनल। ジュンさんは伝統的な日本文化が体験できてよかったです。यो भियतनामको जुन भन्नेले चाहिँ परम्परागत जापानिज संस्कृति चाहिँ अनुभव लिन पाई राम्रो भयो, रमाइलो भयो, ठिक लाग्यो, खुसी भयो। 私は初めてお餅を食べましたが、きなこやあんこのお餅が甘くて美味しかったです。पहिलो पटक जापानको यो मोची खाएको थिएँ, तर किनाको र आन्को भनेको यो गुलियो खानेकुरा नाम है, गुलियो हुन्छ यो चाहिँ। यसको किनाको अथवा यो आन्कोको यो मोची चाहिँ गुलियो भई मिठो भयो भनेको छ। 美味しかったと話しました。यस्तो मिठो थियो भनेर भन्नुभयो भन्ने मिनिङ। एन्सर यहाँ आइसकेको छ ल। 初めてお餅を食べました。पहिलोपल्ट खायो भनेपछि मारु कि बाचु? मारु, मारु। 初めて餅を食べました。
यहाँ कहाँनिर छ? 私は初めてお餅を食べました भनेछ। त्यही हो। 甘いお餅が好きです। मन पर्छ भनेछ। मारु, यो पनि मारु। मन पर्दैन भनेर कहीँ लेखेकै छैन। किनाको या आङ्को नो ओमोची गा आमाकुत्ते ओइसी खत्ता। गुलियो भई मिठो थियो भनेर भन्यो भनेपछि मतलब मिठो थियो भनेपछि मन परेन भने होइन, मन पर्छ नै हुन्छ। अब 2 नम्बर क्वेसन हुनुपर्ने, यहाँ क्वेसन छैन, मसँग क्वेसन छैन रहेछ यहाँ। त्यो आन्तोनियो सानको बारेमा केही न केही क्वेसन छ यहाँनिर। क्वेसन पढ्नुभयो भने भनिदिन्छु। अब यो पढिदिन्छु, तपाईँले आफै बुझ्नुहुन्छ ल। ブラジルのアントニオさんも初めて餅つきを体験し、難しいです。お餅を作る人とお餅を混ぜる人のチームワークが大切なことが分かりましたと、感謝を話しました。उसको आफ्नो विचार भन्यो भनेको छ। मोची चुकी वा खान्तान देस्ता। खान्तान छ, यहाँ मुजुकासी छ। बाचु हो त्यो, बाचु। आन्तोनियोजीले चाहिँ हाजिमेते मोची चुकी हो ताइकेन्सी मुजुकासी देश ओ मोची हो चुकुरी त बनाउने र त्यो घोल्नेले बनाउने घोल्ने, एउटाले हान्ने हुन्छ, एउटाले भित्र हात चलाउनु पर्छ, त्यस्तो हुन्छ कि यहाँनिर। दुईजनाको टिम वर्कले गर्ने कुरा हो यो है त। अर्को क्वेसन के छ? मोची चुक्की गा खान्तान देश त खान्तान थिएन, मुजुकासी भनेर लेखेको छ, खान्जीमा लेखेको छ है यहाँनिर मुजुकासी। अर्को क्वेसन हुनुपर्छ एउटा अर्को नि, नम्बर 2 को छ। 何か絶対あると思うんですけど、पक्का छ, के छ थाहा भएन, मेरोमा छैन यहाँ। छ के छ लेख्नु न, लेख्नु त, लेख्नु त। यो ओबेन्तो चुकुरु हितो त माजेरु हितो नो चिमुवाकुका ताइसिजु देश समथिङ यस्तै के लेखेको छ क्वेसन, यस्तै के छ। मोची चुकी वा चुकु हितो तो माजेरु हितो तो फुतारी देशीमा, फुतारी देशीमा छ है, ओके देश मारु हो त्यो, दुईजनाले गर्नुपर्छ। दुईजनाको टिम वर्क चाहिँ महत्त्वपूर्ण छ भनेर थाहा पाएँ भनेपछि मतलब मारु हो, दुईजनाले गर्ने कुरा हो है त। अब 3 नम्बरमा जाउँ। खानकोकु त निहोन नो ओमोची वा नितैमास। नितैमास भनेको मिल्दोजुल्दो। कोरियाको र जापानको यो मोची चाहिँ मिल्दोजुल्दो छ अरे, हो कि होइन? नात्तो नो ओमोची वा ओइसी कुना खात्ता, मिठो थिएन भनेको छ। नात्तो भनेको एउटा भटमासको चिज होला, भटमासको मोची चाहिँ मिठो थिएन भनेको छ। अब पढौँ अगाडि। खानकोकु नो मुनसान वा जिबुन्दे चुइता, जिबुन्दे चुकुत्ता हुनुपर्ने, जिबुन्दे चुकुत्ता ओमोची वा तोतेमो एवाराकाकुते बिक्कुरी सिमास्ता। 韓国にもトックというお餅がありますが、日本のお餅とは全然違います。全然違いますभनेको मतलब बिल्कुलै फरक छ भनेको छ, मतलब बाचु। सुरु क्वेसनमा नितै मास भनेको छ, मिल्दोजुल्दो छ भनेको छ, तर यसले बिल्कुलै फरक छ भनेको छ। कोरियामा पनि उयो तोक्कु नाम गरेको, तोक्कु भनेर भनिने मोची छ, तर जापानको मोचीसँग चाहिँ बिल्कुलै फरक छ अरे। जेनजेन चिगाइमास। 納豆のお餅は初めて食べましたが、思ったよりも美味しかったです。हेरी यहाँनिर ओमोत्ता योरिमो भनेको सोचे भन्दा पनि भनिन्छ। यो नात्तोको ओमोची पहिलोपटक खाएको थिएँ, तर सोचे भन्दा पनि मिठो रहेछ भनेको छ। सोचे भन्दा बढी, ओमोत्ता योरिमो ओइसी भनेको सोचे भन्दा पनि मिठो थियो तो हानासिमास्ता, मिठो थियो भनेर कुरा गर्नुभयो भनेको छ। मतलब नात्तो नो मोची वा ओइसी कुना खाता मिठो थिएन भनेको छ, यो बाचु हो, मिठो थियो, सोचे भन्दा पनि बढी मिठो थियो झन्। खै ठिक छ। देन्तो त्यो के होला, बुङ्खा भइहाल्यो। त्यहाँनिर एउटा खान्सो भनेको आफ्नो प्रभाव भनेको त्यहाँबाट के थाहा पायो भन्ने कुरा। गोबानी किमा स्याउ, गोबानी किमा स्याउ। हामी लेसन 10 मा पनि हामी फाल्छौँ ल आज, अहिले अलिक चाँडै भ्याउँ यो। सिन्नेन नो मेसेजी, सिन्नेन भनेको नयाँ वर्ष। आकेमास्ते ओमेदो गोजाइमा सिन्नेन, आतारासी तोसी, आतारासी नेन जे भन्ने कुरा एउटै हो। सिन्नेन नयाँ वर्षको मेसेज। Can do हेरौँ। सिन्नेन नो आइसाचु ओ खाइते ओकुरु कोतोगा देखिरु। नयाँ वर्षको मेसेज, आइसाचु भनेको मेसेज एउटा कुनै सम्बोधन भन्न खोजेको, नयाँ वर्षको सम्बोधन लेखेर पठाउन सकिन्छ अरे। मतलब अब हामीले कसैलाई ए ह्याप्पी न्यु इयर भनेर लेखेर पठाउन सकिन्छ भन्ने कुरा अब यो पढेपछि। सिन्नेन नो आइसाचु ओ खाकिमास्यो, नयाँ वर्षको सम्बोधन लेखौँ, शुभकामना लेखौँ भन्न खोज्या। सिन्नेन नि नारीमास्ता, नयाँ वर्ष लाग्यो।
स्माहो दे मेसेजी हो ओकुरिमास्यो, ओकुरिमास भनेछ स्मार्टफोनबाट मेसेज पठाउँछु, पठाउँ जस्तो कुरा हो। कसरी लेख्ने त? यो भयो, हेरौँ पछाडि। रेई ओ योमिमास्यो, यो उदाहरण पढौँ। इचिखारा सानो मेसेजी हो ओकुत्ता हितो तो मोरात्ता हितो वा दोन्ना खानके त ओमाइमास का। यो 1 देखि 3 मेसेज पठाएका मान्छेहरू चाहिँ पठाउने मान्छे र पाउने मान्छे बिचको सम्बन्ध के हो भनेको छ। खानकेही भनेको सम्बन्ध, पठाउने मान्छे र पाउने मान्छे, ओकुत्ता हितो भनेको पठाउने, मोरात्ता हितो भनेको पाउने। दोन्ना खानके कस्तो सम्बन्ध दातो ओमेमास का, कस्तो सम्बन्ध छ जस्तो लाग्छ। मिनिङ हेरौँ, साकुनेन भनेको अघिल्लो वर्ष, साकुनेन भन्छ, साकु जिचु नि भन्न पाइन्छ, साकु जिचु भनेको हिजो भन्न खोजे, अघिल्लो दिन, हिजो भन्दा नि अघिल्लो दिन हो। अब कहिलेको, आज भन्यो नि हिजो हो, अब 4 तारिक भन्यो नि अघिल्लो दिन भन्यो भने 3 तारिक भयो अघिल्लो दिन। आसोबौ भनेको आसोबी मासको आसोबौ, यो लेसन 31 को इकौ के को यस्तो गरौँ औँ भन्न खोजे, आसोबी मास्यो भन्नु र आसोबौ एउटै हो। रमाइलो गरौँ, घुमाउँ, खेलौँ, इन्जोय गरौँ जस्तो कुरा। ल हेरौँ, अब सम्बन्ध पत्ता लगाउनु पर्यो हामीले। आके मास्ते ओमेदेतो गोजाइमास। कोतोसी वा, गोमेन। यही हो ल। साकुनेन वा इरो इरो ना ओसेवा नि नारिमास्ता। कोतोसी मो योरोसिको ओनेगाइसिमास। के सम्बन्ध होला यसको त भन्नुहोस् त एकचोटि। पाउने र पठाउनेको सम्बन्ध भन्नुहोस् ल, नम्बर 1 मा। बुझिन्छ? कुत्ता हितो त मोरात्ता हितो। यता यहाँनिर रिप्लाई चाहिँ आएको छैन। ल, रिप्लाई भने कुरा एउटै होला। ह्याप्पी न्यु इयर भनेर जस्ट मतलब पोलाइट फर्ममा छ, पोलाइट फर्ममा छ। पठाउने व्यक्ति र पाउने व्यक्ति भनेको यहाँनिर सिरिआई हुन्छ, सिरिआई। सिरिआई भनेको चिनजानको मान्छेलाई रेस्पेक्टले बोलिन्छ सम्बन्ध है त, सिरिआई हो। यहाँ हेरौँ, आके ओमे कोतो योरो, आके ओमे भनेको आके मासिते ओमेदेतो गोजाइमास भन्न खोजे सर्टकटमा। कोतो योरो भनेको कोतोसी मो योरोसिकु ओनेगाइसिमास भन्न खोजे सर्टकटमा। अब यसले चाहिँ यहाँनिर के लेखेछ? के लेखेछ? आके ओमे सिन्नेन, मतलब त्यसले पनि सर्टकटमा दिएको हो। मतलब यो तोमोदाची पारामा हुन्छ, साथीहरूमा यस्तो यसरी हुन्छ सर्टकटमा, साथीहरू अथवा सेनपाईले जुनियरलाई पनि यस्तो सर्टकटमा बोल्छ, तर यो साथी साथी बिचमा यसरी बोलिन्छ। हेरौँ, आके मास्ते ओमेदेतो गोजाइमास, कोतोसी मो योरोसिकु, माता आसबो ने, आके मास्ते ओमेदेतो, उताबाट पठाएको छ। मतलब पठाउने मान्छे अलिकति सिनियर हो, यो योरोसिकु ओनेगाई भने होइन, माता आसबो ने कुचुकेमा बोलिरहेछ। पठाउने मान्छे सेनपाई, अब पाउने मान्छे यहाँ मोरात्तै त पाउने मान्छे भनेर भनेको छैन भने मतलब पाउने मान्छे चाहिँ जुनियर हुन्छ। लेसन 10 मा जाउँ। तपाईँलाई यतापट्टि चाहिँ अब आफै लेखौँ भनेको छ। रेई नो मेसेज यो सान्को सिते, त्यो अगाडिको उदाहरणको मेसेजलाई चाहिँ हामीले उदाहरणको रूपमा लिएर, सान्को सिते भनेको न उदाहरणको रूपमा लिएर, त्यसलाई चाहिँ एउटा उदाहरणमा लिएर नयाँ मेसेज लेखौँ भनेको छ। सुरुमा चाहिँ कसलाई लेख्ने निर्णय गरौँ भनेको छ। छोडिदिउँ, यो चाहिँदैन। खान्जी हेर्नु त। कोतोसी क्यौनेन भनेको न साकुनेन है, तर यसलाई साकुनेन क्यौनेन क्यौको खान्जी अलिक फरक हुन्छ। कोतोसी साकुनेन माइतोसी हरेक वर्ष, बुनखा संस्कृति, माचुरी पर्व, यो खान्जी अलिक इम्पोर्टेन्ट छ यहाँको। स्योगाचु नयाँ वर्ष चाहिन्छ यो पनि। सिकी समारोह, कुनै सम्मेलन जस्तो मिनिङ हुन्छ, समारोह, कुनै समारोह जस्तो कि विवाह गर्दा विवाह समारोह, सिकी पार्टी जस्तो मिनिङ हो कि भन्न खोजेको। सेनपाई त को भएन। ओतोना वयस्क, कोमे चामल, तोकुबेचु ना भनेको चाहिँ अलिक विशेष भन्ने हुन्छ, स्पेसल भन्ने हुन्छ, विशेष। है, दाइ जिउ योङखा इकिमास्यो कमेन्ट। है, कचिरा हिराइतेको साई।
लेसन 10 मा यो पल्टाउनुहोस् त। है, टपिक हेरौँ। नेन्च्यु ग्योजी तो माना भनेको वार्षिक पर्वहरू तथा त्यसको म्यानर, त्यसका त्यो पर्व मान्ने तरिकाहरू, म्यानरहरू, त्यसको कुराहरू भने। दाइ जिउखा लेसन 10। दोन्ना फुकु हो कि ते इकेबा इदेसका? कस्तो लुगा लगाएर गएमा ठिक हुन्छ? यो बाफम भनेको लेसन 35 मा जेउकेन के कन्डिसनल भर्ब शर्त भनेको यस्तो भएमा यस्तो हुन्छ टाइपको मिनिङ हुन्छ है। दोन्ना फुकु हो कि ते इकेबा, कस्तो लुगा लगाएर गएमा ठिक हुन्छ? प्राथमिक र इम्पोर्टेन्ट लेसन भन्नुभएको होइन सेन्से? के चाहिँ कुरा अलि बुझिनँ भन्नाले, प्राथमिक र इम्पोर्टेन्ट लेसन भन्नुभएको होइन सेन्से भन्नाले त्यसको तपाईँले भन्न खोजेको सेन्सै बुझिनँ मैले। इम्पोर्टेन्ट लेसन अब बल्ल सुरु हुँदैछ नि ल। लेसन 11बाट एकदम इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट त सबै लेसन छन्, 11बाट विशेष इम्पोर्टेन्ट छ। दोन्ना फुकु हो कि ते इकेबा इदेसु का? कस्तो लुगा लगाएर गएमा ठिक हुन्छ? निहोन नो जिउ गोमेन निहोन नो सिउनखान या माना नि चुइते। सिउनखान भनेको चलन हो ल, चाल चलन। जापानको चलन अथवा सभ्यता, म्यानर भनेको सभ्यता, सभ्यताको बारेमा दोन्ना कोतो हो किता कोतो गा आरिमासु का? तपाईँले चाहिँ जापानको चाल चलन अथवा जापानको सभ्यता, जापान सभ्यता भनेको जापान संस्कृति हो, म्यानर भनेको संस्कृति हो, त्यसको बारेमा चाहिँ कस्ता कुरा सुन्नुको अनुभव छ अहिलेसम्म? के सुन्नुभएको छ? जापान चाहिँ एकदमै मेहनती मान्छे हो, जापानका मान्छेहरू एकदम मेहनत गर्छन्। हामी नेपाली मेहनत गर्छौँ, तर मुखले मात्रै गर्छन् नेपालीले चाहिँ। नेपालीले मुखले कडा मेहनत गर्छ, अलि व्यवहारमा अलिक खासै गर्दैन। उहाँ गएपछि काम गर्नु पऱ्यो भनेपछि कुल्ली, कसैले भनिदिएपछि चाहिँ कुल्ली भएर काम गर्नुपर्छ, गर्छ फेरि कम्बम्ब कम्बम्ब। तर हामी नेपाली हुन्छ नि, यहाँ नेपालमा समय भइन्जेल पढ्नै चाहँदैन, जापान गएपछि ढिला भइसकेको हुन्छ, उहाँ काम गर्नु पर्यो, दिनमा 8 घन्टा 10 घन्टा काम गरेर आएर थाकेको जिउमा काम गर्न सकिँदैन। अनि त्यति बेला चाहिँ ला मैले मेहनत गर्न भ्याइनँ भन्छ। अनि समय हुँदा गर्दैन, ढिला भएपछि बल्ल अनि टाउकोमा आउँछ, ला म त भ्याउँदैन, बर्बाद, त्यस्तो हुन्छ। है, गाम्बार नाइ त नि। जापान चालचलन थाहा हुनुपर्छ ल। जति बढी जापानको चालचलन थाहा पाउन खोज्नुभयो उति धेरै भाषा बुझ्न पनि सजिलो हुन्छ। जापानको चलन अथवा म्यानरको बारेमा कस्ता कुरा सुन्नुभएको छ तपाईँहरूले? जापानमा समयको पालना गर्नुपर्छ है। बसहरू चढ्ने बेलामा, बसभित्र, ट्रेनभित्र, सार्वजनिक सवारी साधन चढ्ने बेलामा ठुल्ठुलो स्वरले हल्ला गर्ने, मोबाइल फोन चलाएर अरूलाई डिस्टर्ब हुने कार्य गर्नु हुँदैन। चलाउनै नहुने होइन, चलाउन पाइन्छ, फोन उठाउन मनाइ छ, तर विशेष काम पऱ्यो भने सानो स्वरले एकैछिन 2-5 सेकेन्डमा सकिने गरेर, म अहिले ट्रेनमा छु, एकदम बिजी छु, म एकछिनमा फोन गर्छु ल, यस्तोतिर बोल्न चाहिँ पाइन्छ बरु। अनि फोन राख्ने, एकदम शान्त भएर बस्ने। कोही कोही हुन्छन् उच्छृङ्खल मान्छेहरू, ए हल्ला गर्दै मोबाइल भिडियो कलमा, ए ल हेर्नु त मम्मी, यी जापानको रेल त यस्तो हुन्छ, यी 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 भन्दै देखाउने मान्छेहरू हुन्छन्। ओ हेर त, हेर त, यहाँ रेलमा यहाँ हेर त भन्ने मान्छेहरू हुन्छन्। त्यो गर्नु खासै जापानको संस्कृति, त्यहाँको सभ्यताभन्दा बाहिर कुरा हो, त्यस्तो गर्नु गलत हो खासमा। तपाईँहरू कमसेकम पढेर यसरी बुझाएपछि त त्यो कुरा बुझेर त्यसलाई पालना गरिदिनुहोस् भन्ने कुरा। गरे गर्नुहोस्, गरे तपाईँको लागि, नगरे मलाई नि मतलब भएन त्यो। है, इचिबान इमाखारा ओमिमाई नि इकुन्देसु। ओमिमाई एकदम इम्पोर्टेन्ट शब्द। ओ भने पोलाइट हो, मिमाई भन्ने शब्द होला। बिरामीलाई भेट्न जाने कार्यलाई मिमाई भनिन्छ। गोमेन साहेब, मेरो यो घाँटीले एकदम समस्या दिन थाल्दा छ। मैले आज औषधि किनेर खाएको छु, म कुल्ला पनि गरेको छु, मलाई घाँटी एकदम गाह्रो भएको छ। ताल पऱ्यो भने क्लासमै हस्पिटल गएको छैन म, हस्पिटल गयो भने सायद मलाई डक्टरले मार्छ, धेरै गाह्रो भएको छ मलाई। यो घाँटी मात्रै यहाँ मात्रै दुख्थ्यो, यसले दुखेर अहिले नाकतिर, टाउकोतिर, पुरै छातीतिर सर्न थालेछ, पुरै दुख्न थालेछ। म अलिकति गाह्रो भयो भने भन्न खोजेको कुरा बुझ्नु होला है। म गाह्रो भयो भने म क्लास एक दुई दिन लिनु नसक्ने हुनसक्छु सायद, एकदमै गाह्रो भएको छ। म जबरजस्ती यो क्लासको लागि भनेर खासमा एकदम मैले सकेसम्म बिदा लिनु नपरोस् भन्ने सोचिरहेको, तर मलाई धेरै गाह्रो भइसकेको छ है। इमाखारा भनेको अब यसपछि भनेको खोजेको। अब ओमिमाई बिरामी भेट्नलाई जाने हो। क्यान्डु हेरौँ। निहोन नो केकोन सिकिया ओसौसिकी नादो नो मानाया सिउङखान नि चुइते सिचुमन सिते सोनो कोताए हो रिखाई सुरु कोतो गा देकिरु। केकोन सिकी भनेको विवाह समारोह, सौसिकी भनेको मृत्यु समारोह, अन्त्येष्टि समारोह, फ्युनरल भन्छ नि।
जापानको विवाह समारोह, विवाह अथवा यो मृत्यु समारोहको म्यानर भनेको यस्तै सभ्यता अथवा चालचलनको बारेमा चाहिँ प्रश्न गरेर त्यसको उत्तर थाहा पाउन सकिन्छ। कसैलाई कोही जापानीलाई ए यो भने कस्तो के गर्छ भनेर सोधेपछि उसले भनिदिन्छ केही, त्यहाँबाट थाहा पाउन सकिन्छ। 会話を聞きましょう。いろいろな場面で日本のマナーや習慣について質問しています。विभिन्न परिस्थितिहरूमा चाहिँ, बामेन भनेको स्थिति, परिस्थिति, सिचुएसन भन्छ नि, त्यो विभिन्न सिचुएसनमा, अवस्थामा चाहिँ जापानको चलन अथवा सभ्यता बारेमा चाहिँ प्रश्न गरिँदैछ। 会話1 お葬式に行くことになりました。お葬式भनेको अन्त्येष्टि, मान्छे मरेको ठाउँमा अन्त्येष्टिमा जाने भइयो, जाने भइयो, यस्तो भयो, यस्तो कुरा।